कोरोना भन्ने कुरो गरिब र धनीलाई होइन कि पोजिटिभ भएकोलाई दिने हो नि त।
तपाईँले घरमा लगेर राख्ने त होइन नि यो मास्कहरू, सेनिटाइजरहरू केटाहरूले।
कस्तो कुरा गर्नुहुन्छ? मलाई अरू वडा अध्यक्ष भन्ठाने के हो तपाईँले?
त्यस्तो धेरै हुन्छ के।
त्यो भयो भने यो वडा अध्यक्ष पदै छोडिदिएँ ल भोलिबाट।
ल अब जाँदा जाँदै
हो, यहाँ मिडियामा क्या छ त फेरि यो कुराहरू है।
फेरि अर्थको अनर्थ लाएर सुन्नुहोस्,
जाँदा जाँदै सुन्नु त,
हो
हावादारी फेक बनाएर कुरा गऱ्यो भने त्यसको चाहिँ जवाफ त्यसले दिनुपर्छ नि।
यहाँ सुन्नु,
फिक्स ठ्याक्कै भन्न सकिँदैन।
25 केजी 25।
योजना हाम्रो सिलिङ भएर आउँछ, सुन्नुहोस्, 20 देखि 25 सिलिङ आउँछ, किताब हेर्नुपर्छ, वडा खोल्नु, ए सबै छर्लङ्गे छ,
जनता हुनुहुन्छ, आगामी दिनमा तपाईँले मेयर जित्नुपर्छ फेरि, ठिक छ?
जितिन्छ यस्तै काम गरे।
जित्नुहुन्छ?
तर सुन्नु न, ठिक
उहाँले जित्नुहुन्छ मेयर, जनताले भन्नु पर्यो। आगामी दिनमा उहाँले मेयर जित्नुहुन्छ कि नै? जित्दैनन्? यी हेर्नु, यहीँनिर जित्दैनन् भन्दै हेर्नु। संविधानले तिमीहरू लुट, तिमीहरू भनेको छाडा साँडे हो, गाउँमा जति लुट्न सक लुट, एक्जाभेटर चलाऊ, आएको बजेट ट्रान्सप्यारेन्सी नगर, पारदर्शी नगर भनेर संविधानले कानुनी रूपमा वैधानिक रूपमा छाडेका साँडेहरू पहिला नारायण हिटीमा बस्ने महाराज एकजना थिए, अहिले गाउँ गाउँमा धेरै महाराजाहरू भए, त्यसकारण यिनीहरू जनप्रतिनिधि होइनन्, लुटेरा हुन् भनेर हामी भन्छौँ।
एउटा गाउँमा एउटाले केही सामान चोर्यो भने त्यो चोर बस्ने गाउँ भन्छन्, सुन्नुभयो? यो गाउँमा एउटाले ज्यान मारेको छ, ज्यानमारा गाउँ भन्छन्, सबै ज्यानमारा हुँदैनन्। यतिले बुझ्नुहोस् मेरो उत्तर।
ल,
यता जनताको कुरा नि सुन्नुपर्छ, केन्द्रमा हाम्रो केन्द्र भने नगरपालिका नि कुरा गर्नुपर्छ होइन। उता कुरा गर्दाखेरि अनि अब दोस्रो PCR जति अस्ति पोजिटिभ आएका मान्छेसँग साई सङ्गता कति मान्छे हुनुहुन्छ, उहाँहरूको सङ्गता भएको मान्छेहरूलाई त फेरि लिन पऱ्यो PCR। अनि साथीहरू भन्नुहुन्छ PCR हिजो
सुन्नुहोस् है सर, जनताको फोन चाहिँ उठाउनुपर्छ है। तपाईँले जनताको मत लिएर तपाईँले है।
दुईवटा एकैचोटि फोन आउँछ सर, सुन्नुहोस् न।
वडा अध्यक्ष बन्नका लागि मत किन्नका लागि युवाहरूलाई भट्टीमा कतिको रक्सी खुवाउनु भयो, कति मासु खुवाउनु भयो, बुथ क्याप्चर गर्नुभयो कि भएन, यो सबै गर्दा तपाईँ कति खर्च भयो?
अब बुथ यहाँ सुन्नुहोस्, एक हेमदाई तपाईँ सुन्नुहोस्, बुथ क्याप्चर गर्ने अनुहार कस्तो छ, भोट हाल्ने अनुहार कस्तो छ?
नढाँटेर भन्नु फेरि, नढाँटेर। उहाँले एक रुपियाँ खर्च नगरेर जित्नुभयो
कसैलाई पैसा दिएको छ? ए पैसा लिने भाइहरू कसैले लिएको छ भन।
यहाँ तपाईँ यत्रो जनता हुनुहुन्छ है, फ्याक्ट भन्नुहोस् है।
ए पैसा लिने मान्छे पैसा ल भन, पैसा पायो
तपाईँहरू पनि झुट चाहिँ
तपाईँ त यो वडा अध्यक्षको, तपाईँ वडा अध्यक्ष हो, तपाईँ यो एरियाको राजा हो, तपाईँ यो अभिभावक, यो जति पनि हुनुहुन्छ नि उहाँहरूको तपाईँ बुवा हो। जन्मले बुवा नदिए पनि अहिले यो सानो एउटा छोटो पिरियडको लागि तपाईँ बुवा हो नि त। तपाईँले यी जनताहरू दुःख पर्दाखेरि त्यति पहल गर्ने कि नगर्ने?
होइन गरेछ। मैले भन्न खोजेको कुरो सुन्नु, पोजिटिभ न
यत्रो तपाईँसँग बजेट हुँदा हुँदै तपाईँ कति लाचार वडा अध्यक्ष कि तपाईँले एउटा मास्क, एउटा सेनिटाइजर, एउटा पिपी दिन नसक्ने वडा अध्यक्षलाई यहाँको जनताले आगामी चुनाव किन जिताउने भने क्या, त्यो भनिदिनु न।
कस्तो लाचार ए होइन, किन दिएको छैन, किन दिएको छैन? मजाले यही यसरी आएर हुलमुला सहयोग गरेर जिताउने हो कि? तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
अब तिमीहरू सुरक्षित छौ, तिमीहरू मर्दैनौ भन्ने वातावरण तपाईँले मिलाउनुपर्छ कि पर्दैन सर?
उहाँहरूलाई फोन गर्नुभयो त्यो पनि राम्रो, उहाँहरूलाई गर्नुभन्दा पहिला मलाई गरे भए नि हुन्थ्यो एकचोटि।
तर तपाईँले फोनै उठाउनु भएन भन्नु,
खोइ थाहा भएन, फोन उठाएको नउठाएको चाहिँ मलाई थाहा भएन। फोन चाहिँ प्रायः जस्तो मैले फर्काएको छु, उठाउनु भएन भने पनि होइन। अब त्यो एका दुकाले अब मैमाथि खेलबाड गर्नलाई गर्नुभयो भने त त्यो म जान्दिनँ, म त क्लियर कुरा बोल्ने मान्छे है। अहिले कति कुरा उठे, वडा स्थानीय सरकारले सामान लुकाए, के लुकाए, कता लुकाए भने नि यहाँबाट एक पाइला हुँदैन। यो कुरा ढुक्क हुनुहोस्। फेरि यहाँ शङ्कामाथि उपशङ्का होला, वडा मेरो घर पारी छ, म यहाँ खाली हातै आएर खाली हातै जान्छु। कति अफिस बन्द भएछ कोरोनाले, कति कर्मचारीहरू आफ्नो आफ्नो ठाउँमा छन्। म वडा अध्यक्षको नाताले म आफै आएको छु, यहाँ भाइहरूलाई सोध्नुहोस्।
अझै संरक्षण मै आफै गर्छु भन्नुहुन्छ कि म अब नियन्त्रण गर्न सक्दिनँ?
विपदको घडीमा हामीले हातमा हात थाप्ने हो, मै मात्रै गर्छु भनेर म त्यो नसक्ने त्यो यहाँ एकछिन मिडियाको अगाडि धाकधक्को लगाउँदिनँ। मैले सक्ने जुन आज आउनुभयो नि एकदम स्वागत गर्छु, सकेसम्म यतिबाटै कन्ट्रोल होस् हाम्रो वडाको कोरोना। भएन भने फेरि सहयोगको लागि अपेक्षा गर्छु, फोन सम्पर्कमा रहन्छु। यो मात्रै टिमलाई होइन, अरूलाई पनि गर्छु। मेरो कुनै वर कुनै पर भन्ने हुँदैन टिमहरू।
देशको सरकार तपाईँ दोषी देख्नुहुन्छ कि नै भने क्या, प्रधानमन्त्रीलाई दोषी देख्नुहुन्छ कि नै?
अब यो प्रधानमन्त्री भनेको कुरो माथि, यो प्रधानमन्त्रीले निर्देशन दिएछ, प्रधानमन्त्रीभन्दा अलि तल तलका मान्छेहरूबाट चाहिँ परिचालन हुनुपर्छ।
तपाईँ पनि त यो वडाको प्रधानमन्त्री हो नि।
कहाँ प्रधानमन्त्री र म मिल्छ भने
गाउँ गाउँमा सिंहदरबार भने के त हो नि? एउटा प्रधानमन्त्री सिंहदरबारमा हुनुहुन्छ, तपाईँ यो वडाको त प्रधानमन्त्री हो।
सिंहदरबार खोइ हेर्नुहोस् यार, कहाँ सिंहदरबार? त्यो प्रधानमन्त्री त्यस्तो कुरा नगर्नु न, त्यस्तो नगर्नु।
यो वडाका लागि तपाईँ राजै हो क्या, यहाँको प्रधानमन्त्री नै हो।
राजै होइन, म त सर्वहारा भक्त स्वयंसेवक भनेर चिनिएको छु मैले।
यदि 10 वर्षपछि धुलीखेल नगरपालिकाको कुनै युवा यहाँको वडा अध्यक्ष भयो, त्यो बेला मानौ हाम्रो टिमको सर्कलको, त्यो बेला तपाईँको सम्पत्ति छानबिन भयो र तपाईँले भ्रष्टाचार गरेको ठहर भयो भने तपाईँ हाँसी हाँसी जेल जाने कि नजाने?
जेल जाने होइन, त्यो बेला मलाई क्षतिपूर्ति तिर्नुपर्छ यहाँको जनताले, मेरो सम्पत्ति कति नोक्सान भएको छ भनेर जनताको लागि म हिँड्दाखेरि दिने होइन, मलाई क्षतिपूर्ति तिर्नुपर्छ। त्यो चाहिँ
तपाईँ वडा अध्यक्ष भने नि त सम्पत्ति चौकी के तपाईँको भन्दा?
म हिँड्दा डुल्दा जनताहरूलाई खानु पर्ने, सरकारले त्यहाँ 10 लिटर तेलले मलाई पेट्रोल पुग्छ, एकै दिन 10 लिटर खर्च हुन्छ।
ल भन्नु, कति छ तपाईँको अहिले, के छ सम्पत्ति, के छ?
मेरो पाखोबारी त्यही हो, अब 9 रोपनी बाँकी छ, 11 रोपनी बेची 9 रोपनी बाँकी छ, ऊ त्यो पारीको भिर ल हेर्नुहोस्।
अध्यक्षज्यूलाई, वडा अध्यक्षज्यूलाई है, यहाँको जनताको चाहिँ एकदम शीघ्र स्वास्थ्य लाभको कामना है।
भयो।
है। ल ल यो पनि एउटा गरौँ।
दिनु एउटा तपाईँ दिनु, एउटा एमजी दिनु,
ल ल सबैजनाले दिनु है।
ल सबैजना। ल यो चाहिँ तपाईँले यसो ह्यान्डओभर है।
तपाईँ के लिन आउनुभएको? यो बोतल लिएर आउनुभएको छ, सेनिटाइजर?
हजुर, सेनिटाइजर खै यसो पाउँछ अरे भन्नुभएको थियो, त्यही भएर अब हामी पनि।
सेनिटाइजर चाहिँ स्वास्थ्य सामग्री पाइन्छ अरे भन्नको लागि आउनुभएको।
कस्तो ठाउँ अरे भन्दा अब पोजिटिभको हो हामी होइन, त्यही भएर चाहिँ अब यसो अब खै के गर्नु।
रवि लामिछाने टिमलाई के भन्नु?
ए धेरै धेरै धन्यवाद उहाँलाई चाहिँ धेरै।
दर्शकवृन्द, हामीसँग यति बेला हामी धुलिखेल नगरपालिका वार्ड नम्बर 1 मा छौँ। यहाँ चाहिँ रवि लामिछाने फाउन्डेसन र सर्वेन्द्र खनालको पहलमा केही स्वास्थ्य सामग्री लिएर अभियन्ताहरू आउनु भएको छ र हामीसँग वार्ड नम्बर 1 का वडाध्यक्ष रमेश प्रसाद घोरासैनी पनि हुनुहुन्छ, अभियन्ताहरू हुनुहुन्छ। यहाँ धेरै गुनासोहरू आइरहेको छ। गुनासोहरू यत्तिकै आएका हुन् कि वडाध्यक्षज्यूसँग कुरा नै आइपुगेन भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ।
होइन, अत्तो पत्तो भन्दा पनि अब काम यहाँ हामीले आफ्नो तौरबाट हामीले सक्नेसम्म चाहिँ हामीले गरिरहेका छौँ र अब आफूले नसक्नेमा त अब
तपाईँको गाउँको मान्छे मसँग रुँदै आएर
होइन, गुनासो त अब गर्नुभयो होला, एका दुका गुनासो हामीले सक्नेसम्म औषधिदेखि लिएर गएर होइन, अब PCR गरेर
होइन, तपाईँहरूले के गर्नुभयो त त्यस्तो?
औषधिहरू वितरण गर्ने, अब PCR check गर्न पठाउने, वडैमा हामीले क्यामेरा राखेर PCR check गर्यो, हामीले गर्नेसम्म यहाँ हो। अनि
त्यस्तो केही पनि गरेको छैन, त्यस्तो केही पनि गरेको छैन भनेर गुनासो आएको छ तपाईँको गाउँबाट।
त्यो त सबै यहाँको प्रत्यक्षदर्शीहरूलाई थाहा छ नि, यहाँ यत्रो मास हुनुहुन्छ अहिले पनि यहाँ बसिरहनु भएको छ, उहाँहरूलाई थाहा छ त। यहाँ लाउड गरेर कुरा गरिरहेछ होइन, यहाँ सबै साथीहरू हुनुहुन्छ, त्यो गरेर नगरेर त यहाँ भएका मान्छेहरू हाम्रो तपाईँहरूले पठाएको सिस्टरहरू हुनुहुन्छ, यहाँ गरेका छौँ त, गरेको
प्रयास चाहिँ गरे रहेछ।
हजुर, अनि बिरामीले त तपाईँको गाउँको बिरामी किन रुँदै हामी कहाँ आयो त?
कुरो त यहाँ उहाँहरूले प्रश्न देखिसक्नु
तपाईँले गरे भए त तपाईँको गाउँको बिरामी रुँदै नआउनु पर्ने हो।
होइन। अब बिरामी को आइपुग्नु भयो के भयो भन्ने कुरा भन्दा पनि हामीले
अहिले आउँछ, अहिले आउँछ।
ल ठिक छ होइन, हामीले गर्नुपर्ने त गरिरहेका छौँ, हामीले धुलिखेल हस्पिटल पठाएका छौँ, बेड पाएका छौँ, उपचार गरेका छौँ, अब अक्सिजनलाई फोन गरेका छौँ, डक्टरहरूलाई फोन गरेका छौँ होइन।
स्रोत साधन माथिबाटै नआएपछि गाह्रो रहेछ क्या।
अब यहाँ एम्बुलेन्स बोलाइरहेका छौँ, दिनमा एक दुई पटक दुई पटकसम्म एम्बुलेन्स बोलाइरहेका छौँ। त अब हामीले गर्ने त्यहाँसम्म हामीले त माथिल्लो सरकारले गर्ने काम त वडा सरकारबाट गर्न नसकिने रहेछ। हामीले यहाँ मैले सक्ने गरेर अनि मैले नसकेपछि माथि नगरपालिकासम्मलाई मैले पहल गरेको छु।
तपाईँको गाउँको बिरामीले अहिले तपाईँलाई जवाब दिन्छ है, के अरे वडा अध्यक्षज्यू, मैले भन्नै पर्दैन। तपाईँको बिरामीले तपाईँलाई नै अहिले तपाईँको गाउँमा लगेर तपाईँलाई जवाब दिन्छ है, यो कुरा याद गर्नु होला।
हुन्छ, हस् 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 हस्, मैले सक्दो सहयोग गर्नु, हस्, धन्यवाद।
यता
त्यसरी जिम्मेवारीबाट।
हेलो दादा, दादा म हो, म ज्वाला बुनु बोलेको। यहाँ अब।
दर्शकवृन्द, हामीसँग वडाध्यक्षज्यू हुनुहुन्छ। वडाध्यक्षज्यू, यति धेरै गुनासो आए, यी गुनासोहरू तपाईँलाई त यहाँ उहाँहरूले भोट दिएर जिताउनु भएको, उहाँ अभियन्ताहरू भर्खर आउँदै हुनुहुन्छ, उहाँहरू यहाँ आउनुपर्ने अवस्था कसरी जुर्यो? कि तपाईँले अब मैले सक्दिनँ, यो चाहिँ सरकारलाई जिम्मा लगाएँ भन्नु पर्यो? त्यो स्थिति नियन्त्रण बाहिर हो कि तपाईँकै कन्ट्रोलमा छ?
स्थिति यस्तो हो, स्थिति यहाँ भयावह स्थिति भएको चाहिँ भयावह भनौँ न, अब यत्रो 50-60 जनामा निस्किनु भने एउटा दुईवटा टोलमा त भयावह हो। स्थिति कन्ट्रोल बाहिर गएको पनि हो। हामीले सक्नेसम्म चाहिँ कन्ट्रोलमै राख्नुपर्छ भनेर हाम्रो पहुँचले हाम्रो वडाको तर्फबाट सक्नेसम्म चाहिँ हामीले गऱ्यौँ। गरेका कुराहरूमा प्रत्यक्ष यत्रो मास हुनुहुन्छ यहाँ, अब दूरी कायम गरेर पनि हेरिरहनु भएको छ होइन। सबै जनताको गुनासो आएपछि एकचोटि PCR गर्नुपर्छ गाउँमै, सबै धुलिखेल जान गाह्रो पऱ्यो भनेपछि हामीले धुलिखेलबाटै टिम बोलाएर नगरपालिकाको स्वास्थ्य शाखासँग कोर्डिनेसन गरेर PCR गरौँ। PCR गरे बापत सोचेभन्दा रिजल्ट अलिक फरक आयो, अलिक बेसी नै आयो। बेसी आउँदा साथ जब त्यो रिजल्ट हामीसँग 54 जनाको आएपछि धेरै साथीहरूले फोन गर्नुभयो, हाम्रो त के हो 92मा 54 आयो, यति चेक गर्दा अझै चेक गर्न कति बाँकी छ भन्दाखेरि ठिकै छ नि त भनेपछि अब त्यति आइसकेपछि अब सबै जनतालाई जवाफ दिएर प्रत्येक व्यक्ति व्यक्तिसम्म त मैले कुरा गर्न सक्दिनँ। मैले त आफूले गर्ने निकायमा कुरा गर्ने हो नि त। मैले जो जनताले सोध्छ त्यसलाई जवाफ दिने, अर्कोले फोन गर्छ अर्कोलाई जवाफ दिने भने त म आफैले काम गर्न सक्ने त्यतिखेर मनस्थिति हुने रहेछ। त्यो दिनबाट मैले पहल गर्दा गर्दा भोलिपल्टै 11-12 बजीतिर चाहिँ नगरपालिकाबाट हामीले अब औषधि भनौँ, अहिलेको कोरोनाको औषधि नै भनौँ न, अब औषधिको मेडिसिनको नाम त सबै म पनि जान्दिनँ, त्यहाँ आएर धेरै साथीहरूलाई चाहिँ हामीले बोलाएर यहीँ हेल्पपोस्टबाट मेरो उपस्थितिमा औषधि बाँड्यौँ। एकजना साथी काठमाडौँबाट आउनुभएको थियो, खाली हात नआउनुहोस् भनी मैले, उहाँले 10-20वटा यस्तो सेनिटाइजर र साबुन ल्याउनु भएको रहेछ, अनि त्यो पनि सबैलाई पुगेन, एका दुकालाई त्यो पनि दियौँ। र अर्को PCR गर्नुपर्छ भनेर म पहलमा कोर्डिनेसन गरिरहेको छु। यता जनताहरूले पनि फोन गर्छन् मलाई दोहोरोमा, फोनमै बोल्न पनि कतिको त फोन रिसिभ गर्न भ्याइँदैन, साथीहरूले भन्नुहुन्छ फोन उठाएन वडा अध्यक्षले भन्नुहुन्छ क्या। यता जनताको कुरा पनि सुन्नुपर्छ, केन्द्रमा हाम्रो केन्द्र भने नगरपालिका नै कुरा गर्नुपर्छ होइन। उता कुरा गर्दाखेरि अनि अब दोस्रो PCR जति अस्ति पोजिटिभ आएका मान्छेसँग साइजसँग त कति मान्छे हुनुहुन्छ, उहाँहरूको सङ्गतमा भएको मान्छेहरूलाई त फेरि लिन पऱ्यो PCR। अनि साथीहरू भन्नुहुन्छ PCR हिजो
सुन्नुहोस् है सर, जनताको फोन चाहिँ उठाउनुपर्छ है तपाईँले, जनताको मत लिएर तपाईँले है।
दुईवटा एकैचोटि फोन आउँछ सर, सुन्नुहोस् न, उताको फोन गरिरहेको हुन्छ, यताबाट एकैचोटि आउँछ यो ग्यालेक्सीमा फोन, एकैचोटि फोन काटेर त उठाउन सकिँदैन।
हजुर, तपाईँले दुईवटा मोबाइल प्रयोग गर्नुहोस्।
ल दुईवटा गरौँला त्यो पनि।
यो बेलामा, यो क्राइसिसको बेलामा तपाईँले जनताको, प्रत्येक जनताको फोन उठाउनुपर्छ सर, बुझ्नुभयो नि?
सुन्नु, अनि सुन, मैले फोन उठाउँछु पनि र कुरो गर्छु, मैले सहयोग पनि गरेको छ। म पछि हटेर यत्रो मान्छेबाट म झुटो बोल्दिनँ, किनभने अरूको जस्तो एकतिर एउटा कुरा अर्कोतिर यहाँ जनता छन् सबै।
तर यी जनताले रुँदै रवि लामिछानेलाई फोन गर्नुपर्ने अथवा ज्वाला सङ्ग्रौलालाई फोन गर्नुपर्ने अथवा हेमराज थापालाई त उहाँहरूले जिताएको होइन, जिताउनु त तपाईँलाई जिताएको हो, विश्वास पनि तपाईँलाई गरेको हो, केन्द्रले त तपाईँलाई जिताएको होइन। तर आज जनतालाई कि त तपाईँले मेरो नियन्त्रणभन्दा बाहिर गइसक्यो भन्नु पर्यो कि प्रत्येक जनतालाई अब तिमीहरू सुरक्षित छौ, तिमीहरू मर्दैनौ भन्ने वातावरण तपाईँले मिलाउनुपर्छ कि पर्दैन सर?
उहाँहरूलाई फोन गर्नुभयो त्यो पनि राम्रो, उहाँहरूलाई गर्नुभन्दा पहिला मलाई गरे भए नि हुन्थ्यो एकचोटि।
तर तपाईँले फोनै उठाउनु भएन भन्नुभयो,
खोइ थाहा भएन, फोन उठाएको नउठाएको चाहिँ मलाई थाहा भएन। फोन चाहिँ प्रायः जस्तो मैले फर्काएको छु, उठाउनु भएन भने पनि होइन। अब त्यो एका दुकाले अब मैमाथि खेलवाड गर्नलाई गर्नुभयो भने त त्यो म जान्दिनँ, म त क्लियर कुरा बोल्ने मान्छे है, मलाई लिनु पनि छैन दिनु पनि छैन। सुन्नु राज्यमा फेरि अहिले कति कुरा उठे, वडा स्थानीय सरकारले सामान लुकाए, के लुकाए, कता लुकाए भने नि यहाँबाट एक पाइला हुँदैन। यो कुरा ढुक्क हुनुहोस्। फेरि यहाँ शङ्कामाथि उपशङ्का होला, वडा मेरो घर पारी छ, म यहाँ खाली हातै आएर खाली हातै जान्छु। कति अफिस बन्द भएछ कोरोनाले, कति कर्मचारीहरू आफ्नो आफ्नो ठाउँमा छन्। म वडा अध्यक्षको नाताले म आफै आएको छु, यहाँ भाइहरूलाई सोध्नुहोस्,
जनताको अवस्था बुझ्नु भएको छ तपाईँले?
बुझेको छु, गाउँ गाउँमा गएको छु म। लास पर्दाखेरि लास घरमा म गएको छु, सबै डराएका छन्, म आफै गएको छु त्यो घरमा। लास सेनालाई कुरो कोर्डिनेसन गरेर पत्र आफैले लेखेर अहिलेसम्म ओसी तल छ। यही घरमा पोजिटिभ आएको साथीहरू हुनुहुन्छ, रिक्सी बोलेर मैले लेखेर म आफैले पत्र भाइबरबाट, मैले इमेल चलाउन जान्दिनँ, भाइबरबाट पत्र चलान गरेर लास उठाएकोसम्म छु मैले।
होइन, त्यो भनेको त अब प्रिभेन्टिभ मेजरको कुरा भएन।
आफ्नो उत्तरदायित्व भएपछि मैले भूमिका खेल्नुपर्छ भन्ने लागेको छ मलाई।
अनि त्यो त होइन सर, मेरो प्रश्न के भने त्यो त अब मैले लास उठाएको छु, मैले सहयोग गरेको छु भन्न भन्दा पनि त्यो मान्छेलाई लासमा परिणत हुन नदिनको लागि चाहिँ प्रिभेन्टिभ मेजरहरू तपाईँले के अपनाउनुहुन्छ भनेर जनताको आशा हुन्छ नि त।
यस यस तपाईँले त्यो चाहिँ के भयो भने जब हाम्रो एकजना मान्छेको अब नाम नलिउँ, उहाँको जब बिरामी सिरियस हुनुहुँदो रहेछ है, फलानु मान्छे चाहिँ बिरामी हुनुहुन्छ भनेर छर छिमेकीबाट आएपछि न कोरोनाको सङ्केत छ कि, जब उहाँको डेट भइसकेपछि अघिल्लो दिन हस्पिटल लगेको छ, हस्पिटल लगेपछि PCR नगरी उपचार हुँदैन, हुन्छ त?
त्यो प्रश्नको चाहिँ जवाब दिनु न हजुरले।
PCR भएपछि मान्छे डेट भयो, डेट भएपछि लास के गर्ने भन्ने कुरा भएपछि PCR report मगाउनु पर्यो। नेगेटिभ आयो भने त हामी सुरक्षित बसेर हामी 10-20 जनाले पनि दाह संस्कार गर्न सकिन्छ। तर नेगेटिभ पोजिटिभ आयो भने हामीले चाहिँ राज्यको मापदण्ड, स्वास्थ्यको मापदण्ड रहेर काम गर्नुपर्छ। एकछिन रहनु भनेर 2 घन्टा अडाएर उताबाट इमेल मार्फत त्यो रिपोर्ट मागेर यहीँबाट फ्याक्स गरेर जब बिरामी हुनुहुन्छ अगाडिदेखि थलो पर्नुभएको भन्ने कुरा थाहा नै छैन। जब उहाँ बिरामी भएपछि गाउँमा त जुनसुकै रोग पनि लाग्न सक्छ, त्यही पोजिटिभ मात्रै त होइन। अहिले पो हामी पोजिटिभ एकदम फैल्यो त, त्यो बेलासम्म त हामी अब सामान्य ज्वरो नै भन्ने थियो नि त, ज्वरो आउने रुगाखोकी न कोरोनै गाउँमा छिरो कि भन्ने हो नि त कुरो हामीलाई। त्यो कारणले उहाँ आइसोलेसन बस्नुभएको भन्ने कुरो त थाहा नै छैन त। जब उहाँलाई अघिल्लो दिन राति 12 बजे हस्पिटल लगेपछि उपचारको साथसाथै उहाँको PCR भएछ, PCR भएपछि अनि भोलिपल्ट डेट हुँदासम्म रिपोर्ट आइपुगेको छैन। रिपोर्ट त हामीले मगाएको हो नि त। यहाँ हाम्रो एकजना त्यो अनिल भाइ भन्ने मार्फत उहाँलाई हस्पिटल पठाएर उहाँबाट फोटो खिचेर पठाउनु भयो, यहाँ आइ पनि ढिला भयो, त्यो गरे हो। अब अर्थ भने त कोरोना रोक्न हामीले गर्ने भने त हामीले यहाँ आइसोलेसन बनाएर राख्न सक्ने सम्भावना छैन। हामीलाई डक्टर चाहिन्छ, अक्सिजन चाहिन्छ, सबै कुरा तयारी चाहिन्छ होइन। आइसोलेसन सदरमुकामको आइसोलेसनलाई राख्न पाइयो भने त केही गरी धेरै हताहत भइयो भने नि धुलिखेल हस्पिटलमा पठाउन पाइन्छ, भित्र सिट नपाए नि भुइँमै सुताएर भयो भने त उपचार गर्न पाइन्छ भन्ने हिसाबले अब आइसोलेसन चाहिँ नगरपालिका माध्यम बनाएको छ। वडा सायद लाग्छ कुनै पनि वडाले बनाएको छैन।
जस्तो यहाँ त मास्क पनि छैन, सेनिटाइजर पनि छैन। मास्क सेनिटाइजर लगायत स्थानीयलाई आवश्यक पर्ने अन्य स्वास्थ्य सामग्रीहरू त तपाईँहरूले जुटाउन सक्नुहुन्थ्यो होला, त्यो सामर्थ्य राख्दैन वडाले?
वडाले सामर्थ्य भन्दा हामीले नगरपालिकाबाट मगाएको वडाकै कोर्डिनेसनमा र हेल्प पोस्टबाट जुन पोजिटिभ भएका परिवार हुन्छन् नि सबैलाई सम्भव नभएको, गाउँ घरै पछि जाँदाखेरि मसँग रोग छ भने त्यो नभएको घरमा पनि जान सक्छ। त्यो भएर पोजिटिभ भएका घरहरूलाई हामीले हेल्प पोस्टबाट औषधि दिँदाखेरि मास्क अनिवार्य दिएछौँ, सेनिटाइजरहरू चाहिँ आएको छैन, साबुन पानीले हात धुनुहोस् भनेर अब गाउँमा त्यही त हो नि। अब त्यो सेनिटाइजरहरू चाहिँ खासै दिएको छैन, नदिएको कुरो त्यही 18-20 पिस। अब त्यो जाँदाखेरि खाली हात किन जानु भनेर एकजना काठमाडौँबाट आउनुभएको दाइले उहाँले दिनुभयो।
अब यी स्वास्थ्य सामग्रीहरू चाहिँ कतिले चाहिँ वार्डमै चाहिँ जनप्रतिनिधिहरूले पनि लान्छन् भन्ने खालको केही कुराहरू पनि आएको छ। यी स्वास्थ्य सामग्रीहरू जनताको घरमा पुग्छन्?
अब यो चाहिँ मैले एकचोटि यहाँ भाइहरूलाई सल्लाह गरेर यो कस्तो हिसाबको दिने, पोजिटिभ आएको परिवारलाई मात्रै दिने हो कि सबैलाई दिने हो, एकचोटि सल्लाह गर्नुपर्छ। यो जनप्रतिनिधिको घरमा पुग्यो होला कुनै ठाउँको जनप्रतिनिधिको घरमा, म सबै पुगेन भन्दिनँ, तर यो ठाउँमा नभएको लालचना लगायो भने त्यसको म भर्सना गर्छु। तर मेरो घरमा आजीवन पुग्दैन कुनै पनि सदस्यहरू मेरो घरमा, ढुक्क हुनुहोस्।
रवि लामिछानेको टिम सर्वेन्द्र खनालको टिम, ज्वाला सङ्ग्रौला, हेमराज थापा, एम खड्का लगायत सम्पूर्ण टिमलाई के भन्नुहुन्छ, के विश्वस्त दिलाउन चाहनुहुन्छ, के विश्वास दिलाउनुहुन्छ?
म सर्वप्रथम त
जनताको अझै संरक्षण मै आफै गर्छु भन्नुहुन्छ कि म अब नियन्त्रण गर्न सक्दिनँ?
होइन, यो विपदको घडीमा हामीले हातमा हात थाप्ने हो। मै मात्रै गर्छु भनेर म त्यो नसक्ने त्यो यहाँ एकछिन मिडियाको अगाडि धाकधक्को लगाउँदिनँ। मैले सक्ने जुन आज आउनुभयो नि एकदम स्वागत गर्छु। सकेसम्म यतिबाटै कन्ट्रोल होस् हाम्रो वडाको कोरोना, भएन भने फेरि सहयोगको लागि अपेक्षा गर्छु, फोन सम्पर्कमा रहन्छु। यो मात्रै टिमलाई होइन, अरूलाई पनि गर्छु। मेरो कुनै वर कुनै पर भन्ने हुँदैन टिमहरू, जुनसुकै टिमहरू हुन्छ नि मैले गर्न सक्ने च्यानलमा, भाइ साथीहरूले गर्न सक्ने पनि च्यानल गर्नु, तर अर्थको अनर्थ लाएर चाहिँ नगर्नुहोस् कसैले पनि। किनभने आजसम्म यो रमेश घरसेन वडा अध्यक्ष भएपछि त्यस्तो गद्दारी काम चाहिँ गरेको छैन। किनभने म आफै ज्यानको बाजी लगाएर हिँडेको छु, कति साथीहरू हिँड्नु भएको छैन है। यो धाक लगाएर मात्रै राजनीतिमा माथि पनि आउने होइन। परेको दुःखको बेलामा सहयोग म आफैले मेरो घरबाट गर्न सक्ने होइन, तपाईँहरू जस्ता मान्छे जुटाएर गर्न सक्ने भने मेरो पनि शिर ठाडो हुने हो। यसमा विशेष धन्यवाद दिन चाहन्छु। उहाँ हाम्रो सङ्ग्रौला बहिनी हुनुहुन्छ, उहाँ हेमदाई हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, विशेष विशेष धन्यवाद दिन चाहन्छु। र फेरि पनि यो उग्ररूप लिँदै गयो भने फेरि सहयोगको अपेक्षा गर्न चाहन्छु र विशेष धन्यवाद दिन्छु।
अहिले यहाँ कतिलाई PCR गराउनु भयो, कति पोजिटिभ छन्, अब PCR को पर्खाइमा बसेका जनताहरू कति छन्?
अब PCR पर्खाइमा बस्या यति नै भन्न सकिँदैन, हाराहारी तिनीहरूको मोटामोटी अस्ति 92लाई गरियो, 80 उहाँहरूको घरको फ्यामिलीको परिवारलाई पहिलो प्राथमिकता, जुन नेगेटिभ आए पनि उहाँहरूलाई एकचोटि रिजल्ट अगल दिन 54 आयो भने भोलिपल्ट गर्नु हुँदैन। यो मेडिकल उसले पनि भने 4-5 दिन 6-7 दिनपछि सिम्टम देखाउँछ। अब आज र भोलिमा करिब करिब धुलिखेलको सबै वडा सकेपछि मैले कुरो गरेको छु। फेरि एक दिन ल्याएर उहाँहरू सिम्टमै नभए पनि उहाँको घर परिवारलाई गराउँछु, उहाँहरूलाई बोलाएर गराउँछु। आउनु भएन भने यो मिडिया मार्फत पनि म झकझकाउन लाउँछु, किन आउनु पऱ्यो नि विपदको बेला। र म पोजिटिभ भएका साथीहरूलाई के भन्छु, मलाई आज पनि 10-8वटा फोन आयो, पोजिटिभ भइसकेपछि बाहिर फेरि नहिँडिदिनु होला कि म घरै पछि आउन सक्दिनँ होइन, म फोनबाट भन्ने हो। कति मान्छे हिँड्नुभयो लौ न यहाँ आएर गाली गरिदिनु पऱ्यो, घर आएर गाली गरिदिनु पऱ्यो भन्नुहुन्छ। उहाँहरूले नि संयम, आफू बच्नुभयो भने समाज बचाइन्छ। आफू पोजिटिभ भइसकेपछि लखर लखर नहिँड्नु, हिँड्नै पर्दैन।
सर, मैले एउटा प्रश्न सोधेँ हजुरलाई, जस्तो अहिले कोभिडको महामारी छ, हामीले पहिलो चरणको कोभिडलाई झेलेर अहिले हामी सेकेन्ड भेरिएन्टसँग हामी लडिरहेछौँ होइन।
हजुर
यो बिचमा कस्तो छ भने अहिले मान्छेले आफ्नो प्रिभेन्टिभ मेजरको लागि जस्तो मास्कहरू, सेनिटाइजरहरू कुनै परिवारले नै पनि कुनै मास्क बनाउने कम्पनीसँग सहकार्य गरेर हुन्छ अथवा कुनै सेनिटाइजर बनाउने त्यो कम्पनीसँग सहकार्य गरेर हुन्छ, घरमा स्टक राखेको हुन्छ। तपाईँहरू भनेको त यहाँको जनताको प्रतिनिधि हो होइन।
हजुर,
जनताको प्रतिनिधि भइसकिसकेपछि तपाईँको नगरपालिकामा आपतकालीन राहत कोष भनेर त्यो बजेट फर्सिट भएको होला, तपाईँको वडा कार्यालयमा तपाईँको बजेट फर्सिट भएको होला। तपाईँले त्यो पैसाले पनि एटलिस्ट माथिका ठुला ठुला यहाँका नेताहरूले नगरे पनि कुनै मास्क बनाउने कम्पनीसँग सहकार्य गरेर अथवा सेनिटाइजर पठाउने कम्पनीसँग सहकार्य गरेर हामीलाई तुरन्त यति लिटर यहाँ अक्सिजन चाहियो, सरी यो सेनिटाइजर चाहियो, हामीलाई यति मास्क चाहियो भनेर तपाईँले चाहिँ त्यो तदारुकता चाहिँ देखाउन नसक्नु भएकै जस्तो मलाई लाग्यो है।
होइन त्यसमा हामीले कुरा गऱ्यौँ भने गत वर्षको कुरा गर्ने हो भने गत वर्ष त यहीँ पनि सेनिटाइजर बनाएर कति वितरण गरियो है,
होइन, हामी जतिको एउटा सामाजिक अभियन्ता सानोतिनो मान्छेलाई त एउटा मास्क कम्पनीले पत्याउँछ भने तपाईँ त यो वडाध्यक्षको, तपाईँ वडाध्यक्ष हो, तपाईँ यो एरियाको राजा हो, तपाईँ यो अभिभावक, यो जति पनि हुनुहुन्छ नि उहाँहरूको तपाईँ बुवा हो। जन्मले बुवा नदिए पनि अहिले यो सानो एउटा छोटो पिरियडको लागि तपाईँ बुवा हो नि त। तपाईँले यी जनताहरू दुःख पर्दाखेरि त्यति पहल गर्ने कि नगर्ने?
होइन गरेछ। मैले भन्न खोजेको कुरो सुन्नु, पोजिटिभ नभएको घरमा चाहिँ सकेसम्म यो हुलमुल नपठाउँ भन्ने हो क्या सिस्टर, तपाईँले कुरो बुझ्नु न।
होइन, मैले त्यो कुरा बुझेँ।
अहिले त जस्तै हामी छौँ नि, म यो डेबिटार यो 1 नम्बर वडामा सबैभन्दा कोरोना पीडित व्यक्ति म हो, सुरु नम्बरमा। म 3 दिन आइसु, 11 दिन आइसोलेसन बसेर बाँचेर आएको मान्छे, धुलीखेल म धुलीखेल हस्पिटलमा।
हजुर कहाँ आइसियुमा बस्नुभयो? हजुरलाई त सरकारले तलब भत्ता खुवाएको थियो र आइसियु बस्नुभयो। यो जनताहरू भोलि मऱ्यो भने कसले आइसियु आइसोलेसनमा राख्ने?
होइन तलब भन्ने भत्ता भन्ने हामीलाई 18-20 हजार रुपियाँ पैसै तोकिदियो, 18-20 हजार आउँछ। 18-20 हजारले के चाहिँ गर्न पुग्छ एउटा परिवारलाई सुन्नुहोस्।
होइन, पैसाको मात्रै कुरा भएन, उत्तरदायित्व रेस्पोन्सिबिलिटीको कुरा गरिरहेको छु म।
उत्तर त्यही भएर त आएको छु, नत्र म यहाँ किन आउनु पर्थ्यो? म जनताको उत्तरदायित्व नभए यत्रो मिडिया आउँदा म घरमा लुकिहाल्थेँ नि।
त्यो त जनताहरूले पनि भन्नु होला नि,
म जनतालाई सहयोग नगर्ने भए मिडियाको अगाडि बोल्न सक्थेँ हेमदाई?
उहाँले सहयोग गरिराख्नु भएको छ।
यसमा यस्तो छ के, तपाईँ यहाँको वडा अध्यक्ष हुनुहुन्छ,
हजुर हजुर,
काठमाडौँमा रहेको सिंहदरबार र बालुवाटारलाई अझै भन्दाखेरि तपाईँले त सूर्य चिन्हबाट चुनाव जित्नु भएको रहेछ, एमाले पार्टीको होइन, त्यो बेलाको नेकपा,
अहिले त्यो बेला नेकपा होइन, त्यो बेला नि
सरकार पनि नेकपाकै छ,
त्यो एमाले बिचमा नेकपा भयो, अहिले फेरि एमाले।
एमाले, नेकपा अहिले एमाले, एमाले
हामीले के भन्ने गरेका छौँ भने तपाईँसँग अलिकता कुराकानी गरौँ हामी, दुःख नमान्नु होला, हाँसेर जवाब दिनु होला, तपाईँ जनप्रतिनिधि हो।
होइन गर्नुपर्छ।
रिसाएर जवाफ दिनुभयो भने
नेपालका प्रधानमन्त्री, मन्त्री, सांसद, जनप्रतिनिधिहरू भनेका तपाईँहरू पनि हुनुहुन्छ है, संविधानले तिमीहरू लुट, तिमीहरू भनेको छाडा साँडे हो, गाउँमा जति लुट्न सक लुट, एक्जाभेटर चलाऊ, आएको बजेट ट्रान्सपेरेन्सी नगर, पारदर्शी नगर भनेर संविधानले कानुनी रूपमा वैधानिक रूपमा छाडेका साँडेहरू पहिला नारायण हिटीमा बस्ने महाराज एकजना थिए, अहिले गाउँ गाउँमा धेरै महाराजाहरू भए, त्यसकारण यिनीहरू जनप्रतिनिधि होइनन्, लुटेरा हुन् भनेर हामी भन्छौँ।
होइन त
मैले भनेको हामी भन्छौँ है, यसमा नरिसाएर।
रिसाउँदिनँ।
तपाईँ के भन्नुहुन्छ? तपाईँ हो कि लुटेरा हो कि तपाईँ जनप्रतिनिधि हो?
होइन सुन्नु न, एउटा गाउँमा एउटाले केही सामान चोर्यो भने त्यो चोर बस्ने गाउँ भन्छन्, सुन्नुभयो? यो गाउँमा एउटाले ज्यान मारेको छ, ज्यान मारा गाउँ भन्छन्, सबै ज्यान मारा हुँदैनन्। यतिले बुझ्नुहोस् मेरो उत्तर।
ल, तपाईँको वडाको यो वर्षको बजेट कति हो?
मेरो वडाको 1 करोड लगभग 20-25 लाख नगरपालिका मार्फत आएको।
फिक्स भन्नुहोस् है, फिक्स भन्नुहोस्।
फिक्स ठ्याक्कै भन्न सकिँदैन, योजना हाम्रो सिलिङ भएर आउँछ।
20 कि 25
सुन्नुहोस्, 20 देखि 25 सिलिङ आउँछ, किताब हेर्नुपर्छ, वडा खोल्नु, ए सबै छर्लङ्गै छ,
जनता हुनुहुन्छ, आगामी दिनमा तपाईँले मेयर जित्नुपर्छ फेरि, ठिक छ?
जितिन्छ यस्तै काम गरे। तर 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 सुन्नु न, ठिक
जित्नुहुन्छ? उहाँले जित्नुहुन्छ मेयर, जनताले भन्नु पर्यो। आगामी दिनमा उहाँले मेयर जित्नुहुन्छ कि नै? जित्दैनन्? यी हेर्नु, यहीँनिर जित्दैनन् भन्दै हेर्नु।
किन जित्नुहुन्न त? किन ल भन्नुहोस्,
के कारणले
ल ल एकछिन सोधौँला। ल ठिक छ, तपाईँ यहाँको वडा अध्यक्ष हुनुहुन्छ, ठिक छ ठिक छ, तर नलाम होइन, तपाईँले राजनीतिक रूपमा प्रतिवाद गर्ने हो।
तर उठ्यौँ भने जितिन्छ, तर ठिक छ ठिक छ, तर
हो?
हामी सुन्नुहोस् न, देशभरिका धेरै ठाउँमा गयौँ, धेरै ठाउँमा गयौँ, एकछिन साथीहरू, धेरै ठाउँमा गयौँ, प्रत्येक ठाउँमा जहाँ जहाँ गयो त्यहाँका मेयरका क्रसर उद्योग, यो रोड बनाउने एक्जाभेटर आफ्नै, चप्पल पड्काएर वडा अध्यक्ष बन्ने, उहाँको कस्तो थियो तपाईँ भन्नु होला है, चप्पल लाएर वडा अध्यक्ष बन्ने, वडा अध्यक्ष भएको 2-3 वर्षपछि काठमाडौँमा घरेडी जोड्ने, छोराछोरीलाई काठमाडौँ पढाउने।
एकदम हो। मेरो सबै भनिदिन्छ नि भाइहरूले। ल घडेरी घडेरी जोड्ने, यस पढाउने पढाउने।
तपाईँको घरेडी छ कि नै काठमाडौँमा?
मेरो मात्र 11 रुपियाँ जग्गा बेचेँ वडा अध्यक्ष भएपछि।
ल ठिक छ, उहाँले के गर्नुभयो यहाँका जनताले जवाब दिनु होला है।
सुन, मात्र 11 रुपियाँ जग्गा बेचेँ।
अनि तपाईँले वडा अध्यक्ष बन्नका लागि, मत किन्नका लागि युवाहरूलाई भट्टीमा कतिको रक्सी खुवाउनु भयो, कति मासु खुवाउनु भयो, बुथ क्याप्चर गर्नुभयो कि भएन, यो सबै गर्दा तपाईँ कति खर्च भयो?
अब बुथ यहाँ सुन्नुहोस्, एक हेमदाई तपाईँ सुन्नुहोस्, बुथ क्याप्चर गर्ने अनुहार कस्तो छ, भोट हाल्ने अनुहार कस्तो छ, तपाईँ हेर्नुहोस्।
नढाँटेर भन्नु फेरि, नढाँटेर। कति खर्च गर्नुभयो, कति लाख, कति करोड?
सुन्नुहोस्, म भन्दै करोड लाखको कुरा नगर्नुहोस्। भाइ साथी हिँडेसम्म पसलमा चिया खाइयो होला, भोकै हिँड्न सकिन्छ? तपाईँ खाना खाएर आउनुभयो कि नखाइ आउनुभयो?
मैले भनेको फ्याक्ट, तपाईँले वडा अध्यक्ष जित्न कति खर्च गर्नुभयो?
हो,
साँच्ची हो?
साँच्ची भएन, छातीमा हात राखेर भन्छु, खर्चै भएन।
छातीमा हात राख्नु त खै। उहाँले 1 रुपियाँ खर्च नगरेर जित्नुभयो
कसैलाई पैसा दिएको छ? ए पैसा लिने भाइहरू कसैले लिएको छ भन।
यहाँ तपाईँ यत्रो जनता हुनुहुन्छ है, फ्याक्ट भन्नुहोस् है।
ए पैसा लिने मान्छे कोही छ? ल भन, पैसा पायो
तपाईँहरू पनि झुट चाहिँ नबोल्नु।
अनि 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 एउटा कुरा नि, अब यो भयो, तपाईँको कुरा सुन्दाखेरि तपाईँ कम्युनिस्ट पार्टीको कार्यकर्ता, सर्वहारा वर्गको कार्यकर्ता
पैसा पाए जस्तो छैन पक्कै।
एकदम भनेर लाग्यो, सर्वहारै हो।
होइन, एकदम सर्वहारा नै, ड्रेस चाहिँ ठिकै देखिरहेछ होइन, बोसो पनि लागेको छैन, पातलै हुनुहुन्छ।
हेर्नुहोस्, घर पनि हेरेर जानु, हेर्नु
तपाईँको वडामा 1.5-2 करोड बजेट त मिनिमम हुन्छ नगरपालिकामा, अझ तपाईँले अझै कम भन्नुभयो होइन। अनि यत्रो तपाईँसँग बजेट हुँदा हुँदै तपाईँ कति लाचार वडा अध्यक्ष कि तपाईँले एउटा मास्क, एउटा सेनिटाइजर, एउटा पिपी दिन नसक्ने वडा अध्यक्षलाई यहाँको जनताले आगामी चुनाव किन जिताउने भने क्या, त्यो भनिदिनु न।
कस्तो लाचार। ए होइन, किन दिएको छैन, किन दिएको छैन? मजाले यही यसरी आएर हुलमुला सहयोग गरेर जिताउने हो कि? तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यसरी दुःखको बेला आउनेलाई जिताउने हो, लुक्नेलाई जिताउँछन्?
हो हो, तपाईँसँग हार्ने वडा अध्यक्ष चाहिँ कहाँ छन् नि?
के थाहा, खोज्न जानुहोस् न। होइन, खोज्न जानुहोस्।
उहाँ होइन, एकचोटि पछाडि है, उहाँले जित्नुहुन्छ त आगामी भनिदिनु न भने।
चुनावमा आएपछि थाहा हुन्छ हेमदाई, अहिले थाहा हुँदैन, चुनाव आएपछि थाहा हुन्छ।
ल कोही छ यहाँको प्रतिनिधि, यहाँको जनता कोही बोल्ने, उहाँले जित्नुहुन्छ? उहाँ हो काम गर्नुभएको छ, फिक्स हो नि, फेरि उहाँको नजिकको मान्छे त होइन नि।
ल ल,
ल ठिक छ,
खुल्ला खुल्ला
सबैजनाले भन्ने हो।
पहिलो कुरो म हेमदाई मास्क खोलिदिउँ एकचोटि,
फिक्स भन्नुहोस् है फेरि सबैजना।
ल ल ल खोलौँ खोलौँ
बाघ खोलेर देखाउनु
खोलिदिउँ।
खोलौँ।
कस्तो मान्छेले चुनाव जितेको छ, कस्तो मान्छेले भोट हालेको छ, कस्तो समावेशी छ डेबिटहरू देख्नु भएको छ? ल, यत्रो तामाङ दाजुभाइलाई रिजाएर चुनाव जितेर आएको मान्छे काम नगर्ने भए
होइन, तपाईँको नाम मैरा सैनी होइन?
त्यसो भए त तपाईँले किन मास्क एउटा सेनिटाइजर दिनु सकेन सर?
रमेश घोर
तपाईँले
किन दिए?
ठिक छ ठिक छ,
तपाईँले राम्रोसँग बोल्नु त,
सिस्टर बस्नुहोस्, सेनिटाइजर मास्क नदिए, मैले पोजिटिभ भएकोले दिएको छु, गाउँभरि बाँड्ने अवस्था त छैन
ठिक ठिक छ ठिक छ।
किन
सुन्नु न, ठिक छ ठिक
नि।
छैन नि अवस्था? तपाईँले चाह्यो भने सक्दैन?
छ, एकछिन सुन्नु त। ल ठिक छ, तपाईँले
अनि के बिना जर्केको हजुर?
सिस्टर शर्मिला मिस,
उहाँले उहाँले शर्मिलाजी,
तपाईँ नजर्किनु नि त्यसरी।
म जर्क्या, म हाँसी हाँसी बोलेको छु, मास्कले मुख छोपेर।
हामी यहाँ कुनै खुसीले आएको होइन नि यहाँ त।
तपाईँलाई यो मैले किन सोधेको भने नि,
हामी बस एउटा प्लिज म के भन्छु भने
सुन सुन सुन, उहाँको
एउटाले के अरे मेयर
हाम्रो बहस चाहिँ
प्रश्न एक, उहाँलाई जवाब अझै दिन पाइन्छ
जित्छ त
एक मिनट,
एकछिन।
सबैले भन्नु पर्यो नि त।
हाम्रो बहसलाई चाहिँ
मैले किन सोधेको भने नि,
सिस्टर सुन्नुहोस् न,
ट्र्याकमा ल्याउनु प्लिज, बहसलाई ट्र्याकमा ल्याउँ, उहाँको समस्या सुनौँ, अनि त्यसपछि उ गरौँ।
मैले किन सोधेको भने हामीले आरोप लाउँछौँ, धेरैले
बस आउट अफ ट्र्याक
होइन लाउनु पर्छ।
हामीलाई के भन्छन् भने तपाईँहरू विरोध मात्रै गर्नुहुन्छ, तपाईँहरू आरोप मात्रै लगाउनुहुन्छ। यो प्रश्न तपाईँलाई किन सोधेको भने यो तपाईँलाई प्रमाणित गर्ने समय पनि हो। जस्तो हामी भन्छौँ नि, तपाईँ गलत हुनुहुन्छ, तपाईँ ठग हो, तपाईँ संविधान प्रदत्त जनताको पैसा लुट भनेर भनेको हो होइन। तपाईँहरू लाखौँ खर्च गर्नुहुन्छ चुनाव लड्दाखेरि, यो तपाईँलाई मात्रै होइन कि देशैभरिकालाई म भनिरहेको छु होइन, लाखौँ खर्च गर्नुहुन्छ, पछि त्यो पैसा असुल्नुहुन्छ भन्छौँ।
होला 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 हो,
तर आज मिडियाको अगाडि तपाईँ म यो कारण तपाईँले जसरी भन्नुभयो नि, मैले एक रुपियाँ नि खर्च गरेन, भले तपाईँले कति गर्नुभयो नि त्यो त तपाईँको आत्मालाई थाहा होला है।
त्यो ठिक छ
यो के हो भने प्रमाणित गर्ने समय पनि हो। बच्चाले एक वर्षसम्म पढ्छ है, एक वर्षसम्म पढ्छ, लास्टमा एक वर्षसम्म पढेको कुरा जब 3 घन्टाभित्र क्वेसन सोधिन्छ, उसले उत्तर दिन्छ र जाँच दिन्छ।
पर्छ। एक्जाममा जाँच दिनुपर्छ।
र यो कुरा के हो भने जब हामीले प्रश्न सोधिसकेपछि तपाईँ प्रस्ट्याउने मौका पाउनुहुन्छ, त्यो होइन यो हो भन्ने मौका पाउनुहुन्छ होइन, हो बलियो भन्नुहुन्छ नि।
म त झन् बलियो हुन्छु त काम गर्न, जलियो बन्छु त।
त्यसकारण कुरा कहाँनिर तपाईँको विक पोइन्ट कहाँनिर देखियो भने हामी त काठमाडौँमा बस्ने मान्छे, तपाईँसँग पहिलोचोटि भेट भएको, म ज्वालाजी भोलि यहाँ चुनाव लड्न आउने पनि होइन, होइन सुन्नु न, चुनाव लड्न आउने पनि होइन, तर समस्या कहाँनिर देख्यो भने तपाईँले बोलेका शब्द र तपाईँको गाउँमा आइसकेपछि व्यवहारिकतामा तालमेल देखिएन।
हो पहिलोचोटि। तर तपाईँसँग चाहिँ त्यति मेरो थिएन, होइन?
तपाईँ के भन्नुहुन्छ भने म प्रत्येक दिन बिहान उठ्छु, जनताको घर दैलोमा जान्छु, होइन होइन भन्नुहुन्छ, ल जानुहुन्न, होइन जानुहुन्न।
प्रत्येक दिन गइँदैन त्यो भने होइन। तपाईँ त्यो अर्थको अनर्थ नलाउनु, प्रत्येक दिन गइँदैन, गाह्रो परेको दिन एक दिन गइन्छ।
तर कुरा के हो भने जनताले, यहाँको जनताले हामीलाई रुँदै फोन गरेर न यहाँ मास्क छ, न सेनिटाइजर छ, न पिपी छ भनेर भन्यो क्या।
ए भगवान्, एउटा जनता तपाईँ कहाँ रुन पुग्यो होला? सबै जनता त रोएको छैन। त्यो म कहाँ रुन आउनु पर्थ्यो पहिला? म तपाईँहरूलाई नै हात जोड्न आउँथेँ नि।
केही समय अगाडि फोन पनि आएछ है सर तपाईँलाई।
खै फोन कुन नम्बरबाट आयो है?
हजुर,
त्यो चाहिँ त्यो अब भएको कुरा चाहिँ गरौँ होइन, नभएको कुरा चाहिँ नगरौँ
ठिक छ, अन्तिममा अब बहस
एक मिनट, ल ल अब तपाईँसँग लामो कुरा त्यो छोडिदिनु अहिले, त्यो लामो कुराकानी भयो।
होइन। भएको कुरा गरौँ नभए म फेरि म झुट नबोल्ने खालको मान्छे है, म क्लियर कुरा ल भन्नु।
अब के गर्नुहुन्छ? ल अब तपाईँको एउटा कन्फिडेन्स पनि देख्यो म जित्छु भनेर, अब तपाईँ
अब यसो गरौँ, सरको
त्यो कथाले मास पनि भोलि
के गर्नुहुन्छ?
समस्या छ उहाँको
भन्नु।
अब यो समस्याको समाधान गर्न तपाईँ के गर्नुहुन्छ?
समस्या राख्नु न।
तपाईँको समस्या के हो, के के पहल गर्नुभयो त्यो भनिदिनु।
अहिले अब हामी यो कोरोनालाई चाहिँ उ दिउँ न होइन।
यो कोरोना समाधान गर्न के गर्नुहुन्छ भनेर।
कोरोनालाई मैले भन्न, आज त अब हाम्रो भाइ साथीहरूले मभन्दा बाहिरबाट गर्नुभयो, तैपनि म आउनुपर्छ होइन, त्यसलाई म एकदम सल्युट गर्छु। तर तपाईँहरू जस्ता अभिनेता दोहोऱ्याएर तपाईँहरूलाई नै गर्न सक्छु। मैले गर्ने भने सुन्नुहोस्, म प्रदेश र सङ्घमा जाने मेरो हैसियत छैन। म नगरपालिकामा भन्छु, नगरपालिकाले गर्यो भने त उसै राम्रो होइन। नगरपालिका एउटा मेम्बर पनि हो, बोर्ड बैठक बस्न सकेका छैन, सबैजना को को पोजिटिभ छन् जान सकेका छैन।
ल एउटा कुरा म तपाईँलाई भनिदिउँ, तपाईँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
अब प्रधानमन्त्रीज्यूले त के गर्नुपर्छ भने होइन, सब सुन्नु, उहाँले अहिले यो राजनीति खुट्टा तान यताउति गर्नुभन्दा नि कोरोनालाई परास्त गर्ने गरी देशमा जति चाहिने अस्थायी रूपमा ट्रेन हालेर भए पनि अस्थायी आइसोलेसनदेखि लिएर गएर अस्थायी अब भेन्टिलेटर भने त्यस्तै हो, आइसियुदेखि अक्सिजनदेखि कुनै पनि गाह्रो भएको मान्छेलाई बिल्डिङ चाहिँदैन, टुँडिखेलको चौरा भयो भने टेन्ट हालेर, त्यही त भन्दैछु, अक्सिजन ल्याउने, बरु बजेटको कति पर्सेन्ट काट्ने काटौँ होइन।
हेर्नुहुन्छ है फेरि उहाँले, उहाँको सूर्य थापाले नि भिडियो हेर्नुहुन्छ नि, सुनाउनु पनि हुन्छ। अक्सिजन नपाएर मरिरहेछन् जनता।
टुँडिखेलको हामी बिल्डिङ चाहिँदैन, टुँडिखेलको चौरा टेन्ट हालेर भयो भने बेड स्थापना गरौँ, बेड भएन भने म्याटमा सुतौँ, अक्सिजन दिएर जनता बचाउँ, जनता बाँचेपछि देश विकासमा अगाडि बढौँ।
नै मैले भन्नु तपाईँको फ्याक्ट एन्सर आएन के। तपाईँको यो क्षेत्रको जनताले मास्क, सेनिटाइजर, पिपी नपाउनुमा काहीँ न काहीँ देशको सरकार तपाईँ दोषी देख्नुहुन्छ कि नै भन्ने क्या, प्रधानमन्त्रीलाई दोषी देख्नुहुन्छ कि नै?
अब यो प्रधानमन्त्री भनेको कुरो माथि, यो प्रधानमन्त्रीले निर्देशन दिएछ, प्रधानमन्त्रीभन्दा अलि तल तलका मान्छेहरूबाट चाहिँ परिचालन हुनुपर्छ।
तपाईँ पनि त यो वडाको प्रधानमन्त्री हो नि।
कहाँ प्रधानमन्त्री र म मिल्छ भने
गाउँ गाउँमा सिंहदरबार भने के त अनि? एउटा प्रधानमन्त्री सिंहदरबारमा हुनुहुन्छ, तपाईँ यो वडाको त प्रधानमन्त्री हो।
सिंहदरबार खोइ हेर्नुहोस् यार, कहाँ सिंहदरबार? त्यो प्रधानमन्त्री त्यस्तो कुरा नगर्नु न, त्यस्तो नगर्नु।
यो वडाका लागि तपाईँ राजै हो क्या, यहाँको प्रधानमन्त्री नै हो।
राजै होइन, म त सर्वहारा भक्त स्वयंसेवक भनेर चिनिएको छु मैले। म राजा नभन्नुहोस् मलाई, यो राजा मिडियामा राजा साजा भनेर मलाई नभन्नुहोस्।
अध्यक्षज्यू, अन्तिममा अब रवि लामिछानेको टिम लगायत यो सम्पूर्ण टिमलाई के भन्नुहुन्छ र यो स्वास्थ्य सामग्री कसरी वितरण गर्नु?
म अब तपाईँलाई यथार्थ जे भन्छु त्यही भन्छु। जति साथीभाइहरू आउनु भएको छ यहाँ सबैलाई बोलाएर हुलमेल गर्न सकिँदैन। यहाँका 8-10 जना कोही चाहिँ मलाई बोलाएन भन्नु होला, त्यो आफ्नो ठाउँमा छ है। 10 जना मान्छेहरूलाई बोलाएर दूरी कायम गरेर पोजिटिभ भएको परिवारलाई प्राथमिकता दिएर सामान वितरण गरिदिन्छु, तपाईँहरूले मलाई हस्तान्तरण गरेपछि होइन त। त्यसरी भोलि बिहान 8-9 बजे, फेरि बिहान भनेर बिहान 7 बजे खोइ भन्लान्, 8-9 बजे आएर होइन यहाँ 10-8 जनालाई बोलाएर।
अनि यो मास्कहरू यो सेनिटाइजरहरू चाहिँ गरिब गरिबको घरमै पुग्छ त सर?
कोरोना भन्ने कुरो गरिब र धनीलाई होइन कि पोजिटिभ भएकोलाई दिने हो नि त।
तपाईँले घरमा लगेर राख्ने त होइन नि यो मास्कहरू सेनिटाइजरहरू फेरि हामीले
कस्तो कुरा गर्नुहुन्छ? मलाई अरू वडा अध्यक्ष भन्छ नि के हो तपाईँले?
अनि
त्यस्तो धेरै हुन्छ के।
त्यो भयो भने यो वडा अध्यक्ष पदै छोडिदिएँ ल भोलिबाट।
ल अब जाँदा जाँदै जाँदा जाँदै
हो, यहाँ मिडियामा क्याच भएको छ फेरि यो कुराहरू है।
फेरि अर्थको अनर्थ लाएर सुन्नुहोस्,
जाँदा जाँदै सुन्नु त,
हो,
हावादारी फेक बनाएर कुरा गऱ्यो भने त्यसको चाहिँ जवाफ त्यसले दिनुपर्छ नि।
यहाँ सुन्नु न, जाँदा जाँदै हामीले के भनेका छौँ भने, जस्तो तपाईँ हामी नेपाललाई राम्रो बनाऊँ भनिरहेका छौँ, तपाईँको पनि चाहना त्यो हो।
त्यही हो।
हामीले के भनेका छौँ भने जब यो युवाहरू पनि हुनुहुन्छ, युवाहरूको सत्ता स्थापना हुन्छ नि, हामी सिंहदरबार र बालुवाटार कब्जा गर्छौँ, त्यो बेला अहिलेका बहालवाला मन्त्री, प्रधानमन्त्री, पार्टीका अध्यक्ष, मेयर, उपमेयर, प्रदेशका मुख्यमन्त्री लगायत वडा अध्यक्ष सबैको सम्पत्ति छानबिन गर्छौँ र जो जो भ्रष्टाचारी छ त्यसलाई चाहिँ जेल हाल्ने चाहिँ हाम्रो अभियान छ। यो 5 वर्ष, 10 वर्ष, 20 वर्ष होला।
त्यो
र यदि 10 वर्षपछि धुलीखेल नगरपालिकाको कुनै युवा यहाँको वडा अध्यक्ष भयो, त्यो बेला मानौ हाम्रो टिमको सर्कलको, त्यो बेला तपाईँको सम्पत्ति छानबिन भयो र तपाईँले भ्रष्टाचार गरेको ठहर भयो भने तपाईँ हाँसी हाँसी जेल जाने कि नजाने?
जेल जाने होइन, त्यो बेला मलाई क्षतिपूर्ति तिर्नुपर्छ यहाँको जनताले। मेरो सम्पत्ति कति नोक्सान भएको छ भनेर जनताको लागि म हिँड्दाखेरि दिने होइन, मलाई क्षतिपूर्ति तिर्नुपर्छ। त्यो चाहिँ
तपाईँ वडा अध्यक्ष भन्यो नि त, सम्पत्ति छ कि के छ तपाईँको भन्नु त?
म हिँड्दा डुल्दा जनताहरूलाई खानु पर्ने, सरकारले त्यहाँ 10 लिटर तेलले मलाई पेट्रोल पुग्छ, एकै दिन 10 लिटर खर्च हुन्छ।
ल भन्नुहोस्, कति छ तपाईँको अहिले, के छ सम्पत्ति, के के छ?
मेरो पाखोबारी त्यही हो। अब 9 रोपनी बाँकी छ, 11 रोपनी बेची, 9 रोपनी बाँकी छ। ऊ त्यो पारीको भिर ल हेर्नुहोस्, ल हेर्नुहोस्,
अरे मैले यहीँनिर ज्वालाजी, यहीँनिर कुरा मिलेन कि उहाँको। उहाँले भन्नुभयो मैले 1 रुपियाँ खर्च गरिनँ चुनाव जित्नलाई, 9 रोपनी जग्गा किन बेच्नुभयो तपाईँले?
चुनाव पछि भने हेट ए हिँड्नु पऱ्यो, धुलखेल जानु पऱ्यो, मिटिङमा जानु पऱ्यो, भात खानु पऱ्यो, हात बाँधेर खानु पाउँछ?
ल सुन्नुहोस् त, तपाईँ आगामी इलेक्सन यहाँको जनताले तपाईँलाई हाँसी हाँसी जिताउन्। अझ मेरो शुभकामना, तपाईँले तपाईँको भनेअनुसार भएको यदि हो भने तपाईँ मेयर बन्न सफल हुनु मेरो शुभकामना। यदि भोलि कुनै दिन युवाको सत्ता स्थापना भएर तपाईँको सम्पत्ति छानबिन गरेर अवैध सम्पत्ति देखियो भने हामी नै तपाईँलाई जेल हाल्नेछौँ। त्यसमा चाहिँ तपाईँ अँ भन्नुहोस्।
लानै पर्दैन, म अगाडि जान्छु भने, तर त्यो सम्भावनै छैन। क्षतिपूर्ति तिर्नुपर्छ राज्यले भनिसकेको छु।
ल ल, धन्यवाद।
यहाँहरू सबैजनालाई धेरै धेरै
नमस्कार सबैजनालाई, एकदम राम्रो कुरा भन्नु।
फ्रन्टलाइनर युवाहरू जो जो छन् नि उहाँहरूले पनि प्रयोग गर्नु यो फेस सिल्डहरू भयो, पिपीहरू।
यो
यो चाहिँ जुन हामी वितरण गर्ने युवा परिचालन हुन्छौँ नि,
अनि यहाँ सुन्नु त, तपाईँलाई एकदम राम्रो कुरा, यो अक्सोमिटर छ 10वटा।
हजुरहरूले यो
यो चाहिँ चलाउन जान्नेलाई टोल टोलमा मात्रै दिनु पर्यो।
यो चाहिँ यो कसले जान्छ होइन,
यो के हाम्रो यो के भन्छ पढ्नु यो सामाजिक स्वास्थ्य त्यस्तो हेल्पर चाहिँ त बर्थिङ सेन्टर छ।
तपाईँको गाउँमा सानो स्वास्थ्य शिविर त होला नि, हेल्थ पोस्ट होला नि। हो सुन्नु न, यो छ, यसमा ब्याट्री हालेर अनि कति छ त्यो
ए यो मैले बुझेँ,
यसमा एउटा प्लस, यो फेरि देख्नु यता पोइन्ट दुइटै प्लस माइनस
यो मैले राम्रो गरी चलाएको छु, म सिकाउँछु, यो ज्ञान छ मलाई है।
10वटा छ यो होइन, त्यो पनि तपाईँ चेक गर्नु।
यो चाहिँ महिला स्वयंसेविकाहरूलाई होइन, उहाँहरूले मार्फत चाहिँ चेक गर्नुहुन्छ क्या।
हो, त्यो गर्नु भने
यो छ पिपी छ 6-7 सेट तपाईँहरूलाई,
यो सौर
700
जो अगाडि खटिनुहुन्छ तपाईँहरू उहाँहरूलाई होइन, फेस सिल्ड र पिपीहरू
हामी चाहिँ पिपी यो जो गाउँमा
छ होइन, यहाँ मलाई मागिरहनु भएको थियो। हामीले चाहिँ हजुरलाई हस्तान्तरण गरिसकेपछि तपाईँले बाँड्दाखेरि कसैलाई चाहिँ ठुलो बोतलमा भरी, कसैलाई थोरै होइन, बराबर क्वान्टिटी मिलाएर, सानो बोतल छ भने भरिदिने, ठुलो छ भने आधी त्यसको क्वान्टिटी मिलाएर त्यसरी दिनु होला है।
हजुरहरूले एउटा छुट्टै आफूले भर्ने बोतल चाहिँ राखेर सबैले एउटै लेभलमा राखेर
त्यो एउटा तपाईँहरूले एउटा लेभलमा राख्नु।
यस्तो गर्छौँ हामी। हाम्रो सिस्टम कस्तो छ बाँड्ने भने यो अहिले एउटा वडा छ, पछि हामी 7वटा वडामा विभाजन गर्छौँ साबिकमा। एउटा वडामा एकजना, हामी 7वटा यो अहिले आधिकारिक टोल भनौँ पहिलाको वडा छ नि त्यसरी बाँड्छौँ कि हामी, अनि चाहिँ सजिलो हुन्छ।
7वटा टोल भन्नु होला।
तपाईँ अध्यक्ष हुनुहुन्छ, म्यानेजमेन्ट तपाईँले गर्नुहोस्।
म्यानेज मलाई हामी गर्छौँ।
ल
ल पहिला यो मास्कबाट हस्तान्तरण गरौँ हाम्रो अध्यक्षज्यूलाई, वडा अध्यक्षज्यूलाई है। यहाँको जनताको चाहिँ एकदम शीघ्र स्वास्थ्य लाभको कामना है।
Thank you. राखौँ भयो यो
ल ल यो पनि एउटा गरौँ।
दिनु न, एउटा तपाईँ दिनु, एउटा एमजी दिनु।
ल ल सबैजनाले दिनु है।
अब फेरि यो ल्याउने वातावरण चाहिँ नबनोस् सकभर यो ठाउँमा।
अध्यक्ष
अब प्रब्लमहरू सल्भ होस्, रोगले चाहिँ नि चाँडै जनतालाई छोडोस्,
सकभर यो रोग अन्त्य हाम्रो
हजुर
यही हो हाम्रो चाहना होइन।
यतिले हाम्रो रोग भागो भने एकदम
हिमालय के अरे
ल सबैजना यो चाहिँ तपाईँले यस्तो ह्यान्डओभर
ल ल सर ल हस्।
यो पनि सेनिटाइजर हो, यो पनि सेनिटाइजर हो, यो पनि सेनिटाइजर हो, यिनीहरू चाहिँ मास्क।
यो सेनिटाइजरहरू बाक्सामा छ, चर्किने होइन त?
त्यो एउटा कुरा भन्न बाँकी छ, के अरे वडा अध्यक्षज्यूलाई यहाँ म एउटा कुरा भन्छु ल।
जर्किन्छ नि
हजुर,
यो हाम्रो पल्स अक्सिमिटर भनेको चाहिँ बिरामी एकदम गाह्रो भएपछि यो सरले चाहिँ उ गरिदिनु होला। सरी है, मैले यो छ नि यहाँभित्र ब्याट्री हाल्नुपर्छ।
अक्सिजन नाप्ने उहाँहरूको होइन, ब्याट्री म ल्याउँछु।
यो ब्याट्री हालेर अनि यही उहाँहरूलाई सिकाइदिनु होला यसो गरेर है।
होइन यो चलाउनु म सिकाउँला, मैले जाने, म एक दुईजना भाइहरूलाई सिकाउँछु अनि उहाँहरूले अरूलाई सिकाउनुहुन्छ
यो चाहिँ अब एकदम अक्सिजन लेभल कम भयो
10वटा
मलाई।
भने
छ यो त्यो ठाउँ ठाउँमा।
हस्, thank you.
यो 10वटा छ होला यहाँ। यो एउटा छुट्टै प्लास्टिकमा
ल ल ल ल ल
ए हेमलालज्यू, प्रकाश भाइ यहाँ आइपुग्यो।
उहाँहरूले
ओ भाइ यहाँ तल खोल्नु
उहाँहरूले थाहा पाइराख्ने जुन छ नि त्यो कोभिड लागेकाहरूलाई दिनु होला।
यो कतिवटा भयो? 5 6वटा भयो, 7 8
10वटा छ त्यो।
के अरे दिदी, हामीले यहाँ के के सामान दियौँ, कति कति थान दियौँ, केही भन्न मिल्छ?
10। मिल्छ।
ठिक छ त्यो।
हामीले नि कति दियौँ भने यो ल हुन्छ 70 लिटर छ।
भयो, यसलाई यहीँ राखौँ। अब
वडा अध्यक्षज्यूले यो एउटा चाहिँ फेस सिल्ड चाहिँ लगाइहाल्नु होला आफैले।
यो एउटा चाहिँ लगाइहाल्नु पऱ्यो होला।
यो चाहिँ लगाइहाल्नु यहाँ उ गरेर मिलाएर त्योभन्दा पनि वडा अध्यक्ष पहिला, किनभने 100जना मान्छे बचाउनु नि, एकजना फ्रन्ट लाइनमा।
पहिला वडा अध्यक्ष सुरक्षित हुनुहोस् होइन।
फ्रन्ट लाइनमा काम गर्ने मान्छे बाँच्नु पऱ्यो नि त।
मेरो भाइ प्रकाश घोरासानी भन्ने
भाइसँग म धेरै अभियानमा जोडाएको छु, मलाई सपोर्ट पनि गर्नुभएको छ। बिहान सायद मेसेज गर्नुभएको थियो है दिदी आउँदैन।
सपोर्ट गरिहाल्छ नि।
तपाईँको टोलमा चाहिँ रवि लामिछानेको टिमले विशेष स्वास्थ्य सामग्री पठाएको छ, रवि लामिछानेलाई के भन्नु?
सर्वप्रथम त कोभिड-19ले देश नै आक्रान्त भएको चाहिँ अवस्थामा राज्यको उपस्थिति जुन ढङ्गमा हुनुपर्थ्यो त्यो ढङ्गमा चाहिँ राज्यको उपस्थिति हुन सकेन र यो अवस्थामा रवि लामिछानेको चाहिँ दाइको टिमबाट जुन धुलिखेल वडा नम्बर 1 जुन कोभिड-19ले गर्दाखेरि चाहिँ आक्रान्त भएको चाहिँ अवस्था र सङ्क्रमण दर उच्च भएको चाहिँ अवस्थामा जुन ग्यालेक्सी 4 टिम र रवि लामिछाने दाइको चाहिँ सम्पूर्ण टिमलाई म धन्यवाद भन्न चाहन्छु। र आज जुन म पनि एउटा चाहिँ कोभिड-19को सङ्क्रमणमा परेको व्यक्ति, म 6-7 दिन हुँदैछु र जुन ढङ्गबाट राज्यको उपस्थिति हुन सकेन त्यो बेलामा चाहिँ मेरो चाहिँ जुन आत्मबल जुन गलिरहेको बेलामा चाहिँ आज जुन सामाजिक अभियन्ताहरू चाहिँ आउनु भएर चाहिँ जुन सहयोग गर्नुभएको छ, आज मेरो चाहिँ आत्मबल जुन 50% भन्दा पनि चाहिँ बढी चाहिँ भएको चाहिँ आत्मबल बढेको चाहिँ अनुभव भएको छ सर।
तपाईँ अब यो स्वास्थ्य सामग्रीहरू आएको छ, खुसी हुनुहुन्छ?
एकदम खुसी छु सर। जुन सङ्क्रमित क्षेत्र भनेको नै यही क्षेत्र हो, जुन आज जुन म सङ्क्रमित भइरहेको छु र अरू दाजुभाइ जुन सङ्क्रमित हुनबाट चाहिँ बचोस् र जुन कोभिड-19को कारणबाट अबको पछाडिको दिनहरूमा कुनै यो ठाउँको चाहिँ नागरिकहरूको ज्यान नजाओस् भन्ने चाहिँ म भन्न चाहन्छु।
हस्, धेरै धेरै
धन्यवाद सर।
आज चाहिँ रवि लामिछानेको टिम मार्फत जुन सहयोग स्वास्थ्य सामग्रीहरू सहयोग आयो, के भन्नुहुन्छ?
म चाहिँ उहाँहरूलाई, हजुरहरूको टिमलाई, उहाँहरूको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। किनभने यो चाहिँ विशेष गरी एकदमै धेरै फैलिएको जुन चाहिँ कोभिड-19का पोजिटिभ केसहरू यहाँ धेरैभन्दा धेरै छ होइन। जुन पोजिटिभवाला केस को घरतिर, घर फ्यामिलीमा पनि धेरै जोखिम छ। त्यसमा चाहिँ हामीले आफ्नो तवरले, मैले व्यक्तिगत मैले पनि त्यो अब यस्तो पेपरवाला मास्कहरू नपाएपछि होइन, मैले व्यक्तिगत आफ्नै उसबाट के भन्छ कपडाको मास्कहरू पनि केही हदसम्म वितरण गरेँ होइन। अनि म पनि एउटा हेल्थ पर्सन हो, मैले दिनुपर्ने परामर्श मैले दिइरहेकै छु होइन। र यस्तो विपदको बेलामा उहाँहरूले, हजुरहरूको टिमले यति धेरै यहाँसम्म आइपुग्नु भएर हामीलाई केही राहत स्वरूप हाम्रो प्रिभेन्सन मेन्टेनको लागि यहाँसम्म आएर तपाईँहरूले दुःख कष्ट भोगेर यहाँसम्म आएर हामीलाई सहयोग गर्नुभयो, त्यसको लागि म मेरो तर्फबाट प्लस यो सिङ्गो गाउँको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न।
तपाईँ यहाँको स्वास्थ्यकर्मी हुनुहुन्छ होइन, यहाँ वडाध्यक्षज्यूले खेल्नु भएको भूमिका चाहिँ कस्तो छ?
उहाँले अघि उहाँले नै प्रस्ताइसक्नु भयो हजुरको माझमा होइन, उहाँले सक्नु भएको
तर तपाईँहरूले देखेको, तपाईँहरूले हेरेको उहाँलाई चाहिँ काम गराइ कस्तो देख्नुहुन्छ?
हजुर। अहिलेसम्म व्यक्तिगत हिसाबले भनौँ या यो सिङ्गो यो हाम्रै वडाको हिसाबले भनौँ, अहिलेसम्म ठिकै छ, चित्त बुझ्दै छ भनौँ।
समयको लागि धेरै धेरै
हस्, thank you.
हजुरको शुभ नाम?
लक्ष्मण तामाङ।
तपाईँ के लिन आउनुभएको? यो बोतल लिएर आउनुभएको छ, सेनिटाइजर?
हजुर, सेनिटाइजर खै यसो पाउँछ अरे भन्नुभएको थियो, त्यही भएर अब यो
सेनिटाइजर चाहिँ स्वास्थ्य सामग्री पाइन्छ अरे भन्नको लागि आउनुभएको।
कस्तो ठाउँमा अरे भन्दा अब पोजिटिभको हो हामी होइन, त्यही भएर चाहिँ अब यसो अब खै के गर्नु।
रवि लामिछाने टिमलाई के भन्नु?
ए धेरै धेरै धन्यवाद उहाँलाई चाहिँ, धेरै धेरै उहाँलेको छ नि, उहाँले चाहिँ मैले पहिलादेखि नै फलो गरिरहेको छ, एड गरिरहेको छ, उहाँको उसमा चाहिँ मलाई धेरै पहिले नै मन परिरहेछ। अनि उहाँले पनि धेरै राम्रो काम गर्नुभएको छ। उहाँलाई चाहिँ अब धुलिखेल नगरपालिकाबाट र अनि यो अब सबै अब पीडित भनौँ न यो।
धेरै धेरै धन्यवाद।